मेरो साथी हो यार रञ्जन, यहाँ काम गरिरहेको छ केटो पुरै। यहाँ यत्रो होटेल चलाउनु भइसक्यो, म चाहिँ केही न केहीको बेकार छु भने।
मुदो मरिहाल।
कल्चर मान्छे भिडियो गरेर जो पनि बोला। यहाँ पुरै मासु हलाएर राखिरहेछ नि हाम्रो बाउले। यो रक्सीको सिद्धान हो यो मासु चाहिँ फाइनल। भाग्यमा लेखेपछि यसरी बिस्कुट नि खानु पाइन्छ। तिमी अब पहिले जान्छौ, बेबो छ हामीलाई। फाइनली कल्चरमा धुप सल्केको रहेछ, सकेको रहेछ। हेलो वाट्सअप गाइज, एभ्रिवान, के सन्चै आराम हुनुहुन्छ? New day new video start भइसकेको छ। आज चाहिँ म ढिला उठेँ होइन, टक्क लगाएर अब काममा जानु लागेको, गफ गर्दै काममा जाउँ होइन। राजेशले चाहिँ पर्खिरहेको छ। आज चाहिँ कति भइसक्यो थुप्रै, ओ 8:19 भइसकेको छ घरमा हेर। हामी 8 बजे काममा पुग्थ्यो क्या, किनकि आज मेरो कार्यालय ढिला भयो। उसले फोन गर्दाखेरि म भर्खरै उठेको थिएँ क्या, किनकि म उठ्न त बिहानै उठ्यो, बिहान उठेर चिया सिया खाएँ, चिया खाएको नि होइन क्या, मोबाइल हेरेँ पहिले चुल्को मोबाइल हेरेँ, मोबाइल हिजो त हेर्दा हेर्दै निदाएछु क्या, अनि यसो हेरेर 2% यहाँ चार्ज गरिदिएको क्या, 6 बजे उठेर फेरि चार्ज गरिदिएको, अनि त्यसपछि फेरि सुतेको है। ल यार 8:49 भएछ उठ्दाखेरि राजेशले कल गरे, ल यार म चिया खाएर आउँछु भनेको, अनि फेरि भिडियो अपलोड गरेर एकछिन हालेर अनि त्यसपछि चिया सिया खाएर टिकटक पनि अपलोड गरिदिएर, तर फेसबुकमा चाहिँ अपलोड गर्न भ्याइनँ मैले, मैले ढिला भइसकेको थियो। ल ठिक छ, के कस्तो लाग्छ हेर्दै गर्नु होला। हिजो कुकुरको रमाइलो भयो जे होस् होइन। ल ठिक छ, फाइनल्ली आज ढिला भएर म राजेशको रुममा पनि गइनँ। यो मलाई चाहिँ यहाँ कुरेर बसिरहेछ। कति चाँडो भयो आज, कति चाँडो भयो? तिमीले फोन गर्दाखेरि म सुतेर भर्खरै उठेको थिएँ क्या हो भने त्यस्तो हरायो मान्छे त। फाइनल गाइज यो हार भैँसी लगाएको आँखा फरफरायो भने यो लगायो भने चाहिँ खुसी हुन्छ अरे। यसले लगाइरहेको छु, अब मेरो चाहिँ फरफरायो, मेरो चाहिँ गाला रातो भए भए गर्छु क्या, त्यो लगाइदियो भने चाहिँ जम्छ कि भनेर। राजेशले चाहिँ कुरेर होला। ओहो हात कति तातो भयो भाउजू, के हो त्यो? अँ न त्यो हार के हुन्छ?
होइन, यसले ऊ के अरे हेर्छु मात्र भनेर सबै जल्यो।
ओहो मेरो त पुरै तुरुरै भयो नि त अनि, मेरो त सबै ल ल ल ल ल चाहिँदैन तेरो।
आँखा झऱ्यो क्या हो।
ल कति तातो भयो हेर, हात चाहिँ यस्तो भयो। अब मेरो हिही झनै कोरो भइदियो भनिदिने क्या लाग्छ। तैँले जेसुकै गरे पनि मै हो तँलाई टप्नी। ल अरे
मैले पनि टपिसकेँ। यता यता।
यता हेरबाट।
मैले टपिसकेको। ल मेरो त गाला बनाएको
यहाँ पुरै मासु हलाएर राखिरहेछ नि हाम्रो बाउले। ए बाउ के छ भात खानुलाई? हाम्रो बाउको यो रक्सीको सिद्धान हो यो मासु चाहिँ फाइनल। अनि म चाहिँ अब काममा जाँदैछु। चाहिँ गम्भीर अवस्था छ मेरो यहाँ, यस्तो छ मेरो हालत, मेरो हाल बिहाल छ। राजेश मलाई कुरेर हाल होइन, अनि म चाहिँ यत्तिकै चलिदिइरहेको छु। सुन्तला यहाँ गोजीमा हालेको छु। यस्तो पोको भइरहेको छ कि ज्याकेट लगाएको फाइदा चाहिँ यही छ, टक्क पोको बनाएर हिँड्यो होइन। अब सरको पैसा पनि मैसित छ, सरलाई चाहिँ पैसा दिनुपर्ने, सर आज आउँछन् होला। आज 4-5 जना विद्यार्थीहरू नै आउने भने हो। अनि त्यहाँबाट भर्ना गरेर भनेपछि बुढोलाई त आज त धेरै पैसा हुन्छ होला, बुढोलाई ऋण लगाइरहेको छ त्यही माथि नि। आउन 10-12 जना हुन्छ अरे, तर ठ्याक्कै फिक्स चाहिँ छैन अरे तिनीहरूको चाहिँ आउने होइन। तिनीहरू आयो भने चाहिँ अनि हामीलाई पनि धेरै प्लस पोइन्ट हुन्छ, किनकि तिनीहरू आउने भनेर समथिङ मेरै जत्रो हाइटभन्दा मेरोभन्दा पनि हल्का सानो हाइट हो। अन्त तिनीहरू आयो भने चाहिँ बबाल हुनेवाला छ होइन। जे होस् अनि त्यहाँबाट जिस्किँदैन। आज चाहिँ कुन चाहिँ डान्स सिकाउनु म आफै थाहा छैन। हिजो तामाङ सिलाई सिकाइदियो, अब फेरि तामाङकै अर्को दाइहरूको गर्ने त्यस्तै सिकाइदिन्छु जसरी हुन्छ। अब एक हप्ता त मैले सिकाउनु पर्ने हुन्छ, अनि कामतिर फोकस यताउति गर्दाखेरि चाहिँ त्यो डान्सहरू ध्यानै नआउने क्या। तर बहिनीहरूले दामी गर्छ क्या, ठ्याट खुसी छ मैले सिकाएर, त्यस्तो दुःख छैन। यो दाइले सिकाएर चाहिँ यस्तो नराम्रो सिकाइदियो भन्ने चाहिँ छैन है। ल ठिक छ ठिक छ। प्रदीप सरले चाहिँ अलिअलि उ गरिरहेको छैन, त्यही भएर हो। फाइनली को हो यार, म त होइन रहेछ। काममा जाँदै राजेशलाई भेटेन फाइनल्ली। राजेश चाहिँ गइसक्यो होला सायद, ढिला पनि भइसक्यो त्यसलाई, किनकि म नुहाइधुवाइ गर्न थालेँ, फेरि सरसँग फोनमा बोल्न थालेँ।
त्यही भएर आज समथिङ 10 मिनट जति ढिला भयो। तर खैर केही छैन, अब काम हानिन्छ गएर। 3 बजी छ, 3 बजेपछि फेरि क्लास, धुपहरू पनि सकेको क्लासमा सर फेरि आउनुहुन्न अरे, अझ बेसी भएन अरे, केही सुधारै आएन अरे, बच्चालाई भेट्नै पाएन भन्छन् है। मलाई चाहिँ लास्ट भइरहेछ। वाट्सअप गाइज, दिदीहरू चाहिँ बाहिर जानुभएको थियो अनि टक्क लगाएर आइसक्नु भएको छ। यिनी मेरो दिदी पर्छन् पर्न चाहिँ, तर म बहिनी भन्छु यिनलाई फाइनली भन्नुपर्दा चाहिँ। अनि आज चाहिँ यिनीहरू मन्दिर गएर, मन्दिर होइन
के कस्तो यो
भ्लग बनाऊ क्या हो?
भ्लग त हो नि, के हो, प्रसाद खाने भए आउनु, हाम्रो दिदीहरूले मन्दिरबाट लिएर आउनु भएको रहेछ।
मलाई कस्तो राम्रो राम्रो देखाऊ।
वा
सबसे राम्रो चाहिँ को छ यहाँ नभने,
म छु, म
म चाहिँ नराम्रो रहेछ,
यो रहेछ, यो रहेछ, यो राम्रो देखिएछ होला।
ल
म त गँदेर जस्तो देखेको क्या
ट्यापे हो नि त,
अहिलेसम्म त्यसो केही हात देखेको छ।
खाएर हो त।
नरिवल।
ल ठिक छ ठिक छ, हाम्रो अब भ्लगहरू स्टार्ट हुँदैछ। आज चाहिँ मैले धेरै भ्लग गरेको छैन। कल्चरमा आज उयो कल्चरमा सर पनि आउनुहुन्छ अरे आज होइन, टक्क लाएर। अनि सरको पैसा मसित छ। आज 5-6 जना न्यू स्टुडेन्टहरू पनि आउँदैछन् होइन। बुढोको हातमा पैसै पैसा, के गर्नु, बुढो हस्पिटलतिर
तिम्रो हातमा चाहिँ के छ नि? नरिवल
नरिवल छ
भाइरल हो।
भाइरल। तिमी हेलो सर के छ, तिमी किन रिसा?
म त भाइरल होइन, तिमी।
चमेलीको तेल आज कारखानामा भनेको चमेलीको तेल भन्दै यिनी रिसाएर
यहाँ मोजा नि आएछ, न्यु मोजा कसको हो यो?
कसले हो ल्यायो?
रविको पुरानो मजा हो त्यो के।
गनाउने मजा हो कि मैले अस्ति राखेर गएँ, धुनुपर्छ घर गएर।
म त नयाँमा हालेर रहेछ अनि त्यही भएर।
अब एउटा बिस्कुट म खाइदिन्छु, एउटा बिस्कुट खाइदिन्छु। आहा,
अब घर लगाएर धुनुपर्छ, बेलुका म आउँछु, ब्याक आउँछु होइन, त्यही भएर
हजुर
नरिवल सक्यो।
पर्छ त।
फाइनल्ली मैले चाहिँ अब केटाको टक्क सर्ट लगाएर हिँडिदिनु लगाएको होइन। अब किनकि मैले सर्ट लगाएँ भने चाहिँ आउँछ क्या म, नत्र चाहिँ आउँदैन। उतैबाट जानु मन लाग्छ घर, अब भोक लागिसक्छ अनि घर कुदिहाल्छु क्या, किनकि अनि यो मजा नि लानु पऱ्यो मैले होइन। अनि त्यहाँबाट त्यो यिनले साथीलाई भनेर एउटा त्यो ओढाइदिएर रहेछन् होइन, अनि त्यहाँबाट त्यो पनि लिएर जानु पऱ्यो, किनकि त्यसमा पनि 100 रुपियाँ मेरो जोगिन्छ होइन। अनि त्यहाँबाट यहाँ त आउनै पऱ्यो, न त यो मेरो मजा पनि 100 रुपियाँ मजा
के
रवि बिस्कुट।
यत्तिकै बनाइसक्यो। ल भाग्यमा लेखेपछि यसरी बिस्कुट नि खानु पाइन्छ।
कति रहेछ नि यिनले त।
मैले उसलाई चाहिँ कति तिमी त भन्छ, मलाई चाहिँ
मान्छेको छ नि
के खाऊ खा। मैले एउटा
ड्रेसअप अनुसार हुँदो रहेछ बुझ्यो।
नरिवल कति भन्छ नि यहीँ छ भने
मलाई यो लुगा लगाएपछि कस्तो राम्रो देख्यो क्या, फेरि त्यसमा भन्दा
ह्यान्डसम मान्छे जसरी राम्रो देखिन्छ। मलाई कस्तो देखाएर रवि?
नराम्रो देखाएको छ।
वा
तिमी अब पहिले जान्छ, अब बेबो छ हामीलाई
ल
कसले लाने यसलाई, कसले लान्छ अरे यसलाई? कोही कसैले हेरेन अब त्यत्रो टाइम बस्दा पशुपतिमा नि मर्या मान्छे हेर्न गएको रवि एउटा मान्छे गएरै पर्छ।
लाइन मान्छे होला,
मैले मर्या मान्छे मान्छे भने
मरे मान्छे भाटा के हुन्छ त?
तिनटाको पैसा मैले दिएँ।
मेरो मसँग छैन पैसा,
चक्लेट नि छ
छैन केही छैन,
ब्राउन हो, ब्राउन नाइक ब्राउन होइन।
छैन के खाएको
माला नलाउनु भन्दा पनि दिदीले लगाइदिइहाल्यो नि, अब मालै माला हुन्छ। फेरि मेरो
ल
रानी
घाँटीमा होस् या हातमा होस् जहाँ भयो भने लगाएको चिज चाहिँ फेरि मेरो त्यो क्या
मैले सिधो
अहिले फेरि दिइरहेको
खतरा हुन्छ भने टिकिरहेको छ क्या।
यहाँ छ भने कति छ?
म लास्ट झ्याउला त आफूले फुकालेर फाल्यो भने मात्र, अथवा चुटिँदैन चुटिँदैन केही पनि हुँदैन।
दाइले डाँट्यौ न, डाँट्यो यहाँ मात्र बाटो फुटा
एक वर्ष पुग्छ यो नि बहिनीले बाँधिदिएको यो दुइटा बहिनीहरूले।
दाइले डाँट्यो अनि प्रसाद हो कि यो, त्यही भएर हो।
मलाई अघि फाइनल्ली होइन तालु जस्तो देखाएको थियो कपालले होइन,
स्क्रिनसट गरेर
खोइ के भन्छ नि, गयो पठाएँ के हो नि त
ड्रेसअप अनुसार मान्छेहरूले सुहाउँदो रहेछ
मैले के भने?
क्या दामी देखाएको छ अब चाहिँ होइन।
अनि पहिला थियो यसले।
हेलो दुई सयजनाको फोटो भेट्न
अब पठाएँ के हो नि त मैले?
अब चाहिँ डान्स सिकाउनु जानुपर्छ म चाहिँ अब होइन। अब मैले डान्सहरू चाहिँ देखाएँ, शनिबार देखाउँछु म तपाईँहरूलाई, डान्स हालिदिन्छु, किनकि अलिकति ठाउँमा गएर सिक्नु पऱ्यो नि, कल्चरमा नि सिद्धिने मान्छे नि हुँदैन, गिम्बल पनि लिएर आउँदैन,
यहाँ
त्यही भएर
पठाएँ के हो नि त?
आते मुर्दो मरिहाल।
कल्चर मान्छे भिडियो गरेर जे पनि बोले
म त फेरि लास्टै कडा हो नि त फेरि।
किन हाँस्छौ तिमी चाहिँ?
खत्तम हो क्या
दिदी खत्तम हो क्या दिदी,
अनि हेर्न त, अनि हेर, अनि वालपेपर, अनि हेर वालपेपर देखाउँछ त।
गाइज। चाउचाउ
रवि हेर त
तिम्रो गर्लफ्रेन्ड कतिवटा छ यहाँ? फेरि सबै भइरहेको नि यहाँनिर।
राम्रो देखाउ न,
भयो, एकचोटि देखाएपछि भइहाल्यो नि, तिमीलाई हजारचोटि किन देखाएको?
राम्रो देखेन। अनि
हो फाइनली कल्चर गएर आज चाहिँ अलिक ढिला भयो खाजा खाँदा खाँदै, किनकि दिदी अलिक ढिला आइपुग्नु भयो रुममा, अनि म चाहिँ होटेलमा खान्छु भनेर सोचेँ, फेरि दिदी आइपुग्नु भएछ होइन। अनि दिदी आएपछि चाहिँ टक्क दिदीले खाजा बनाउनु भयो, अनि टक्क खाइदिएर म कल्चर जाँदै अहिले होइन। अब सरले गाली गर्नुहुन्छ होला, तर के सर त हुनुहुन्न त्यहाँ नि, हुन चाहिँ मैले खोल्ने हो, यो चाबी मैसित छ। सर आउनु भएको, सर आउँदै हुनुहुन्छ आउन चाहिँ होइन। टक्क लाएर आज माथि पुग्नुपर्छ नि त, त्यही भएर केटाको ड्रेस लगाएर हिँड्ने क्या। यो लुगा लगाएर अनि त्यहाँबाट होइन त्यति भएपछि त हिँड्नै जाँगर लाग्दैन, अनि त्यहाँबाट ए घरतिर गइदिन्छु भने काम पनि गर्नुपर्छ नि त, त्यही भएर। फाइनली कल्चरमा धुप सकेको रहेछ, धुप सकेको थियो हिजो लिएर मैले चाहिँ धुप किनेर नि लिएर आइसकेँ। अनि मसित चाहिँ पैसा थिएन, सरकै पैसा चलाइदिएँ मैले चाहिँ। अब पैसा नभएपछि के गर्ने, सरकै पैसा जस्ट मैले चाहिँ धेरै महँगो किन्दिनँ, जो 50 रुपियाँको धुप किन्दै किन्न चाहिँ। तर यहाँ चाहिँ एनपिआर 60 देखाएको छ, तर मैले चाहिँ 50 रुपियाँ लिएको थिएँ आन्टीले लिन चाहिँ होइन, लिनुभयो आन्टीले। भोलि चाहिँ यस्तै यस्तै छ होइन, खै केही छैन। के कस्तो लाग्दैछ मेरो भिडियो भनिदिनु होला। टक्क लगाएर अब कल्चरमा धुप सुप बाल्नु पऱ्यो होइन। अब के यो हुँदो रहेछ, अनि एउटा सलाई पनि आउँदो रहेछ। ल फाइनली हाम्रो यहाँ सलाई पनि आइसक्यो होइन। ठिक छ, बाल्दौँ न त, अब के छ। तर सरी यसरी बाल्न चाहिँ हुँदैन धुप होइन, किनकि पहिला हात धुने अनि टक्क धुप बाल्ने हो होइन। बाल्न चाहिँ अहिलेको लागि चाहिँ यसलाई चाहिँ यहाँ राख्दौँ, अनि हात धोएर मुख धोएर अनि मात्रै धुप बाल्ने हो। फाइनली गाइज म मुख धोएर नै आइसकेको छु होइन। टक्क लाएर ओहो धुप त खत्रै हुँदो रहेछ, ए धुप रे सलाई चाहिँ खत्रै हुँदो रहेछ, यस्तो हुँदो रहेछ। ठ्याक्क सलाई बलियो, अब ट्याक्क यहाँ लगाइदिने। परमेश्वर रक्षा गर, मलाई चाँडो दराज घुसाइदेऊ विवाहमा। ल अब हजुरहरूलाई पनि टक्क सुँगाइदिउँ धुप, सुँघ्नुहुन्छ बास्ना कस्तो मिठो छ। फाइनल्ली मैले ल धुप बालेर नि भाइ। अब के छ भन्दाखेरि जो बहिनीहरूले चाहिँ टक्क छोडेर गए चाहिँ हेयरपिन ज्याकेटहरू टक्क लाएर, यो चाहिँ अस्ति नै छोड्यो, कुन चाहिँ बहिनीले छोडेको ज्याकेट थाहा छैन, त्यो रातो ज्याकेट चाहिँ होइन। चाहिँ यहाँ राखिदिएँ धुप, किनकि भित्रै बास्न टक्क आओस् न होइन, बाहिर सुँघ्ने भन्दा भित्र। गाइज म दिदीको रुममा आएँ, यहाँ चाहिँ मासु पाकिरहेको छ, मनले मानेन, एउटा पिस चाहिँ टक्क
तातो खर घोप्टे। ए सरी, चिउरा खा न, एउटा चिउरा खा।
गयो।
मोजा फाल्दै क्या, फाल्दै उठिगयो। म लगाउँछु।
भाइको मजा छुनु हुँदैन नि, पाप लाग्छ। के अरे तिमीले आज मैले तिम्रो भिडियो खिच्दिएँ यार। ल मेरो साथी हो यार रञ्जन, यहाँ काम गरिरहेको छ केटो पुरै। यहाँ यत्रो होटेल चलाउनु भइसक्यो, म चाहिँ केही न केहीको बेकार छु भने बेरोजगारी। यत्रो होटेल चलाउँछौ होइन तिमीले? हैट ल ठिक छ ठिक छ। ल यस्तो हुन्छ घर आउने यस्तो राख्दै हुन्छ मलाई चाहिँ फाइनली भन्नुपर्दा हाम्रो तरकारीहरू पाक्दैछ होइन। के हो यो मासु हो के हो? फाइनली मासु रहेछ।
मासु भनेपछि त यहाँ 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 भलक बनाइरहेछ क्या, हावाले पिटा खान्छ नि फेरि।
आफ्नो घरको त खाना पाइयो नि।
यसलाई त जतिखेर नि हो क्या, मलाई त रिस उठाउने। यहाँ हेर्न, यहाँ बोलेर
फाइनली म मासु खाइसकेँ पुरा घरमा आएर नि।
म त पहिल्यै बस्थेँ, मेरो गाउँघरमा जानुपर्छ।
मासु झिकेर खाएर हेर नि, त्यो भलक बनाएर मैले बोलेको त्यहाँ नहाल है, म त मारिदिन्छु नि फेरि। उजा
जिन्दगी।
होइन, मैले गुन्द्रुक।
के अरे नागा
तिम्रो
खरबुजा चाहिँ मैले बहिनीलाई राख्दिनँ फाइनली होइन, किनकि थोरै रहेछ नि त, अनि थोरै भएको यसले नि मेरो भिडियोलाई देखिसकेन।
फाइनल्ली गइयो दिदीको रुममा गयो, एक छोटो मासु खाइयो आइयो। जस अब प्रदीप पनि थियो नि त, प्रदीप नभए त भातै खाएर आइदिन्थ्यो म त, त्यस्तो खराबी छु। अनि मजा पनि लिएर आयो। अनि त्यहाँबाट जुन दिदीले उडाइदियो भनेको थियो नि त्यो पनि लिएर आइदिएँ होइन। अब अङ्कलको लागि नि अब पैसा छैन होइन, पैसा जोगाउनु त पऱ्यो। त्यो मान्छेले नि एकैछिन त ला होला, त्यही लागेको छैन होला, ए जेसुकै होस् पैसा जोगाउनु त पऱ्यो नि त होइन। टक्क लगाएर भ्लगहरू के कस्तो लाग्दैछ होइन। म चाहिँ यहाँ रोडमा यस्तो पनि हुन्छ नि त, अनि लाइट पनि हुँदैन, अनि यस्तो पनि बस्यो यहाँ यस्तोमा, अनि टक्क भिडियो गऱ्यो अनि टक्क गयो। किनकि अब ठिक छ, ठिक छ। भ्लगहरू के कस्तो लाग्छ अझ खतरा खतरा लिएर आउँछु। शनिबार चाहिँ बबाल हुन्छ है भ्लगहरू बार भन्दा पनि होइन। अनि बच्चाहरूलाई सिकाउँदैछु, भोलि पनि न्यू स्टुडेन्टहरू आउँदैछन्। किनकि कल्चरमा किन भिडियो नगरेर भन्दा सर आएपछि चाहिँ म भिडियो गर्दिनँ क्या। अनि सर आज आउनु भएको थियो नि त, अनि पिपल बोटमा सरलाई छोडेर अनि फेरि हामी दुईजना गएको। सर भएपछि चाहिँ म भिडियो गर्दिनँ होइन। के कस्तो लाग्छ भनिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। आजको लागि चाहिँ यति नै, हस् त धन्यवाद। म मेरो आजको लागि गुड बाई।